दर्शकवृन्द नमस्कार। आज हामी यो भिडियोमा विवेकशील साझा पार्टीबाट उम्मेदवारी दिएका नेता रवीन्द्र मिश्रको बारेमा चर्चा गर्नेछौँ। रवीन्द्र मिश्रको खेदो खन्नेहरु प्रति समर्पित भन्ने शीर्षकमा सरगम भट्टराईले यो लेख पानाखबर.com का लागि लेख्नु भएको छ। रवीन्द्र मिश्रको खेदो खन्नेहरु प्रति समर्पित, सरगम भट्टराई। संविधान आफै बनाउने तर अन्त्यमा त्यसैलाई जलाउनेहरू मध्येका रवीन्द्र मिश्र होइनन्। न त उनी कुनै अदृश्य शक्तिका खेताला नै हुन्, न त उनले समाज भणाएका छन्, न त सम्पदा डढाएका छन्। उनले डलर कमाउन आफ्नो मेहनत र क्षमता प्रयोग गरेका हुन्, आफ्नो इमान बेचेका पनि होइनन्। विश्वकै प्रतिष्ठित र स्वतन्त्र सञ्चार मिडियामा काम गर्नु दलाली गर्नु होइन, गुलामी गर्नु होइन। अरू कसैको क्षमता भए पनि मजाले त्यस्तो जागिर खाए हुन्छ। उनले जागिर गरेकी भरमा उनलाई क्रिस्चियनको दलाल करार गर्ने हो भने अरबमा काम गर्ने दशौं लाख नेपालीहरूलाई मुस्लिमको दलाल मान्ने हो र? रवीन्द्र मिश्रलाई देवत्वकरण गर्न त जरुरी छैन, तर पनि समकालीन राजनीतिज्ञहरूमध्ये उनको तुलना कसैसँग हुन सक्दैन, किनकि उनले राज्यबाट केही लिएका छैनन्, बरु दिएका नै छन्। चप्पल लगाउन नपुग्नेहरूको रातारात राजकुमार जस्तो ठाँट कसरी भयो भनेर प्रश्न गर्नु उनको गल्ती हो। उनले न त कुनै सशस्त्र क्रान्तिको कुरा गरेका छन्, न त कुनै व्यक्ति विशेषलाई सरापेकै छन्। समग्र राजनीति खराब भयो, यसलाई सुधारौँ, तपाईहरू नसुध्रिनाले हामी राजनीतिमा आउनु पर्यो भन्नु कहाँनिर गलत हो? राज्यमा सबै जनता नेता वा सबै जनता छापामार या विद्रोही हुँदैनन्। क्रान्तिमा सबै क्षेत्रले सहयोग नगरे त्यो भ्रान्ति हुन्छ। सबैले विभिन्न स्वरूपले क्रान्तिमा सहयोग गर्ने हो। बीबीसीमा बसेर नेपालको विकृत राजनीतिबारे सञ्चार माध्यममा निरन्तर कटाक्ष गर्नु, मानवाधिकारबारे बोल्नु, गैर जिम्मेवार नेताहरूलाई खबरदारी गर्नु पनि क्रान्ति हो कि होइन? के बन्दुक बोक्नु मात्र क्रान्ति हो? अहिले रवीन्द्र मिश्रलाई साथ दिनेमा लेखक, पत्रकार, प्राज्ञ तथा बौद्धिक वर्ग, युवा जमात, प्रवासी नेपाली र स्वतन्त्र व्यक्तिहरू सबैले आआफ्नो क्षेत्रबाट राजनैतिक परिवर्तनमा सहयोग गरेका हुन्। आज विचार परिवर्तन गर्दैमा उनीहरूको भूमिका नरहने भन्ने हुन्छ? क्रान्ति भनेको मान्छे मार्नु या जेल बस्नु मात्रै हो? रवीन्द्र मिश्र राजनीतिमा नयाँ भए पनि अन्तर्राष्ट्रिय राजनीतिको अध्ययन गरेको र बुझेको मान्छे हुन्। उनमा सही राजनीति गर्ने क्षमता, योग्यता दुवै छ। उनी निष्कलङ्क मान्छे हुन्। जहाँसम्म गणेशमानको विरासत भजाएर प्राण धानेका प्रकाशमानहरूभन्दा त उनी 100 गुणा अब्बल छन्, 100 गुणा प्रतिबद्ध छन्। प्रवासमा बसेर यहाँको यत्रो विकासको छलाङ देखेर पनि वास्तविक विकृति जान्दा जान्दै पनि टेस्टेड र एक्सपायर्ड नेताहरूको गुलामी गर्नुभन्दा हामी बरु नष्ट होलाौँ तर भ्रष्ट हुने छैनौँ। हामीलाई विश्वास गर्नुहोस्। हामी देश बदलेरै छाड्छौँ भनेर अहिलेसम्म निष्ठा नछाडेका रवीन्द्रहरूको समर्थनमा निलो प्रोफाइल गराउन जुनसुकै मानेमा ठिक छ। परिवर्तनको लम्बोतान गफ गर्ने तर परिवर्तन आफैलाई मात्र गरेका राजनीतिलाई लाजनीति बनाएर खुलेयाम दण्डहीनता हुलेका, देश र जनताको लागि केही नगरेका, नारायण हिटी भत्काएर त्यसको अवशेष दिल्ली दरबारमा बुझाएका बेकामे, छली ढोगी, अस्पष्ट र उन्मत्त नेतृत्वको कलो खाने कुत्ता हुनुभन्दा नयाँ उद्घोष र जोशका साथ यही व्यवस्थामा रहेर अवस्था सुधार्न कटिबद्ध रवीन्द्रहरूकै फोटो राखेर प्रोफाइल निलो गराउन गर्व लाग्छ हामीलाई। भोलि रवीन्द्रले बाटो बिराउन थाले पनि उनलाई सही मार्ग शीर्ष डोर्याउन र सचेत बनाउन सक्ने ल्याकत र तागत दुवै छ हामीमा। यद्यपि जीवनको यो मोडसम्म बाटो नबिराएका रवीन्द्र, सूर्यराज, किशोर र उज्जवलहरू प्रकाशमानहरू जस्तो कसैको विशारतमा पुरै जिन्दगी बिताउन होइन, आफ्नै बलबुताले देश परिवर्तन गर्ने क्षमता राख्दछन्। रवीन्द्र मिश्र नेपाली राजनीतिका एउटा तारा हुन्। यदि प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था हुन सकेछ भने उनी पनि एक बलियो उम्मेद्वार बनेर उदाउने कुराको प्रक्षेपण गर्नु पनि अतिशयोक्ति हुँदैन।
रवीन्द्रहरूको लहर कहिल्यै नमरोस्, उनको निष्ठाले कहिल्यै नहारोस्। उनका बारेमा नकारात्मक बोल्नेहरू समय सन्दर्भ आएपछि लुसु लुसु दुलोभित्र पसेको देख्न पाइयोस्। नेपाल आमाको जय होस्।